जन्मभूमि काँ जाउँ हुनी सोच्याले मनमा, डोलाउनो मन सौराई झन जिउ लै झरनमा। पुराना दिन सम्झी छिनछिन सौराई बढ्याकी, उदासी मैना घरका दैला सुर्ता छ पड्याकी। काजबार आउना झलझली लाउना मनमा उराठ, मनकी बात सुर्ता लै साथ आगाकी भुराट। सुइना घरका गाउँ रे गर्खा आँखामा रिट्याको, जन्म्याकी माटी वर्ष दिन बाटी नाइथिन भिट्याको। मैरी रे खिर सितनतिर सुर्ता रे डगन, रुखका सेल स्वास्थ्य लै मेल मन लै मगन। स्वर्गकी ठौर काँ पाउन्या छौ र जन्म्या भूमि जसो, विलासी भया सहर गया स्वर्ग छाडी तसो। नै रोग व्याधि नै चिन्ता त्यति सन्तुष्टि आनन्द, सद्भाव राखी हिंसालाई ढाकी नै कल नै द्वन्द्व। सौभाग्य ठुलो सुखको पुलो जन्म्या ठाउँको बास, कुल्याइको भर उनराई पर संकटको नाश। लागिन निन पस्यालै सिन याद आउँछे बढेर, भणन्छ मन हिट घर पन गाडीमा चढेर। नच्किनी गोरा दशैंका जोरा दिन गणी गणी, आसरा लागि बस्याको भागी घर झाउँलो भणी। घोगाका रोटा नास्ताको कोटा धनियाँ नुन पिसेर, छाइसित खान पाया लै नान यो सुर्ता मिसेर। घोगा नमाई चोरबाला आई दडिन पसिग्या, अखाडी भट्या चोत्या पापडो गलामा बसिग्या। मनको बोझ जति लै जो छ बिसाउँ कि भनेर, सुख झान्या अल्का मन हुन्या हल्का सबैलाई बाँडेर। दिगदारी होइगई परानी रोइगई नैथी मन थिर, कैल आउँ फर्की जिउ गयो झर्की जन्म्या भूमितिर। कैल आउँ फर्की जिउ गयो झर्की जन्म्या भूमितिर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सरोज भट्टजीले लेखी पठाएको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र, भीमदत्त नगरपालिका 15 निम्बुखेडा कञ्चनपुर अच्याल छन् माल। रे सरोज भट्टजीले यो रचना कोसेली लेखिराइथ्यो, कैल आउँ फर्की जिउ गयो झर्की जन्म्या भूमितिर शीर्षकमी। बहुत बहुत धन्यवाद सरोज भट्टजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै सदानकी जनी 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका रचना सुणाउला। सँगै बस्दिया बिन्ती अनुरोध छ। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बस्साहन्। आफ्नी आफ्नी मर्जी शीर्षकमी एक रचना लेखिराइछ। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। कभै मर्जी साइकलकी, कभै चलाउन्याकी, गद्दीमा टुपुक्क बसी गोडा हलाउन्याकी। धन्नका बनाउन्या चेला कसेरी जाणी होइ, फरक काम हातखुट्टाको कसेरी बाणी होइ। किला काँटा सजी भया सरसर चल्ल्या हो, थोडा लै फरक पड्या एकतिर ढल्ल्या हो। खर्चपात अरिराख्या निकेरी हिट्या हो, खुट्टाले पैडल हाण्या चक्का लै रिट्या हो। गद्दीमा हुर्लुक्क चढी गजाम्म बसान, बाटामा प्यान्चर भया बिसौर्या फसान। बिमार भए कि भए केइ त बिगड्याको, सिंह झा ह्यान्डल समाई चक्का रगडेको। यै माल नहुन्या रैछ पहाडको जसो, खुट्टा आफ्ना छना छनै दोसराको आशो। सपड्या सरसर हिट्या बिगड्याले दिक्क, दिनका 20-30 रुप्या कमसेकम ठिक्क। कभै तैको चैन बिगड्या, कभै त्यो प्यान्चर, कसै दिन त तिल्ली कसु पै हिट्या मान्तर। नट बोल्ट झडेका झडे कति तन फेद्दु हो, नभया खल्तिनो पैसा अग्गास हेद्दु हो। साइकल हो निर्जीव घोडो पैसा चपाई खान्या, पैडल मारेले झट्ट सरसर बाइजान्या। रोडमा हिट्याका हिट्यै सवारी साधन, बस ट्रक त सोच्च पस्या और कोइ जाँजन। ठुलाले जे अर्यो हुन्या मनमर्जी चलन्छे, रोकियाले गाडी कैलै लालबत्ती जलन्छे। ट्यान्न ट्यान्न घन्टी बज्जी साइड खोज्जु हिट्टाकी, कसैलाई ठक्कर लाग्या आउनान पिट्टाकी। आफ्ना गोडा छना छनाइ दोसराका भर, कि चाइयो गोजीमा कौडी नहिटी क्यार। बाटा हिट्या कोइ हुनैन, ध्वाइँ इथ ध्वाइँ उथ, पख पख भन्ना भन्नाइ काँ पुग जान्छ त्यो त। कसै थैं साइकल हुन्छे, कसै थैं भटभट्या, नै त साधन नै त पैसा, जानुइ छ झटपट्या। कसैका नाइट बस चल्ला, कसकसैका अटो, पैसा भ्या ठाँटले बसाइ नीति हटो हटो। गाडीको लाइसेन्स चाहियो चालकका खल्ती, ट्राफिक गस्तीमा आउना धेकाइदिना गल्ती। अर्खाका हातमा हुन्छे आफ्नी जिन्दगी, बिगड्या भाग्यको मेसो कालको बन्धकी। दुर्घटना होइरनान गाडी चलाउन्याका, बिगड्याले अद्दु हो क्या काँठा झडाउन्याका। उकाला ओराला हिट्टाइ ठाँट त पहाडै हो, कन्जे हिट कन्जे बस कसी बाहारै हो। उकालाको ठण्ड पानी चौताराको हावा, जिन्दगी ड्राइभरका हात बोल्लो पड्या धावा। कसैका घरको एक कसैकी कपिला, यात्रुलाई अनाडी छन नायाथे ढपिला। गाडीको क्षमता कति, कति भया मान्स, क्या होलो झडेले गाडी बिगड्याले चान्स। गोजीका पैसा लै दिना ज्यानको ग्यारेन्टी नाइ, काँ गयो ड्राइभरको ठिटो भाग्या वारेन्टी नाइ। कभै त्यो आफ्नो घोडो, कभै घोडो तैको, कुरडी जति लै अर भरौसा उसैको। कामले काइँ जानु पड्या साधनैको साथ, यै पछा पठाउँलो आजि बिदा जोडी हात, यै पछा पठाउँलो आजि बिदा जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो।
भाइन, गोराकीलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइछन्। तेरी मौकालाई ठस्का, न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। सुदूरपश्चिमको पुरानो रेडियो स्टेसन रेडियो महाकाली बठै 2065 सालमी सुरु भएको हुक्का चिलिमलाई अच्याल रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर संचार बेलौरी बठे लगै सुन्न सकिन्छ। युट्युबमी गयो भण्या संसारभरि कसैलै बेला कज्जै लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। तम लगै आफ्ना रचना कोसेली पठाइबर भाग लिइ सकन्छ। तर रचना पठाउन्या कसै पार्टीको नाउँ तोकबर, कसै व्यक्तिको नाउँ तोकबर आलोचना अरिबर रचना जन पठाइदिया, विशेष बिन्ती छ।
काँ गयो हो बिजुली बत्ती पडिगै आपत्ति शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना छ। बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसान, लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। सौनका 17 पैट अन्यारो घर घर, लागिगई भान्जाकी सोराई मामा वरवर। होइगयो अन्यारो कठै बिजुली सेटिङ, डाका पड्या बिजुलीमाइ दिनदिन लोड सेडिङ। जेनेरेटर हिटर हुन्ना गरिबकी झुल नाइ, च्याट्ट याम्टा च्याट्ट वाम्टा मच्छरुनले खाई। धनीका घरको जसो गरिबका घर नाइ, घिसिङकी याद आउँछे कठै सुर्ता छ उनैमाइ। अन्याराका मामा गट्टा मुखैमा म्वाइ खाना, अन्यारो हुना हेरिरना सुटुक्क आइझाना। मामाको चलन गट्टो अन्यारामा आउन्या, उज्याला सरम मान्या अन्यारा म्वाइ खान्या। फुप्ल्यौट हडभरि हुने कै हड कण्याउना, बरिखाभरि मामा घुम्दा कति हौ खुयाउन्या। एकतिर घामकी मरु दोसरी निन्नरी, भाइरग्या स्यापकी डर इन्नरी बिन्नरी। आफ्नै दुःख धेकिनान सबैलाई हुना हुन्, बाढी पीडित भूकम्प पीडित कसेरी रना हुन्। हिउन ठन्नी बरिखा घाम बस्यारो छानाको, बस्यारो नाइसक्यो मिलुन खाना र रनाको। दुई आखर लेखेल्या साइपौ दियाका सहारा, काँ गै हो बिजुली बत्ती कैको भे आहारा। आइजा बत्ती छाँटो आइजा स्वागत छ आँगन, मामा आब थकी गया रातिभर नाचन। काँ छौ नेता काँ छौ जनता आवाज उठ्यैन, रातभरि बिजुली लैनु यो न्याय भयैन, रातभरि बिजुली लैनु यो न्याय भयैन। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई। पार्वती भट्ट पूर्णिमाजीको रचना छ। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसान। कुर्ची चाहियो नेताज्यूलाई, खोप चाहियो जनतालाई शीर्षकमी लेखिराइछ। कुर्ची चाहियो नेताज्यूलाई, खोप चाहियो जनतालाई, राहत चाहियो गरिबलाई, सहारा अन्धालाई। राष्ट्रिय सरकार छनै, जनता छनै राजी, तेस्रो लहर आयो कोरोनाको आजी। अनि काल बिउ बचाउन, काल जिउ बचाउनु, पुर्खाकी कुरडी यिन दिलमा सजाउनु। नेपालमा जति छ जनता खोप लाउनाको आशो, खोप नलाया जनता नले कोरोनाको पासो। शिक्षकले खोप लगायो विद्यार्थीले केइन, भेदर्या होइजान्थ्यो निको उइल इसो थेइन। ड्राइभर त खोप लगायो पेसेन्जर तसाई, तै मास्कको अर्थ नाइथि चिउणा तल फसाई। जुलुस भेला जे अर्यालै कोरोना लाग्द्या नाइ, मक्ख पाडी भाषणमा नेताज्यू तक्द्या नाइ। सर्वदलका सरकारको जनताले आश माण्यो, देश दुनियाँ छटपटिया कोरोना त्रास माण्यो। देशकी बच्याले जनता हाल्या हुन भोट, पायाले रोगकी दबाई भलाउने हो चोट। दिन गणेर बसिरैछ खोप लाउनाकी जनता, और देशलाई नजर पडौ खोप लाइसक्यो अन्त। लेबर कामले मर्या नेता खुरापाती, मन्त्री पद पाउनाकी लेखा अद्द पस्या ताती। जति छ नेपाली जनता खोपको आशा सबै, और देश लाइसक्यो खोप चिन्ता पस्या तबै। हुन्याका होइरन्छ आफै नहुन्यालाई आशो, गरिबलाई छैन कभै घरको देली बासो। नेता मन्त्री सबै लाग यै कोरोना भगा, काँको छ भ्याक्सिन निको उसै देशको मगा। रोगले आक्रान्त छन् यै देशका जनता, बचाउन्या प्रयास अर चुनाव हैलै भन्दा। गाँसबास कपास भन्थ्या आवश्यकता पहिला, शिक्षा स्वास्थ्य मनोरञ्जन तिन थपिया ऐल। आवश्यकता भौत भ्यालै मुख्य जम्मा तनै, खोप नपाई मर्या भौतै के के जसा मनै। मन्त्री बन राजदूत बन महामारी थुन, नाइ भुलु नेपाली जनता यिन लायाका गुण। भणाइ मात्रै ठुली हो कि गराइ लै ठुली हो, याँसम्म लायाका गुण को मूर्ख भोलि हो। बलुवाटार है डेरा सर्यो पूर्व सरकारको, कोरोनाको तेस्रो रूप भिन्नै प्रकारको। मिडिया लै भण्ण पस्या डर लाग्दी मनमा, सुपका प्रधानमन्त्री सास जाग्यो तनमा। यो नानो नेपालको मुल्क कैले हो आर्ज्याको, यिन नेता बनाउन पस्या कमसाल दर्जाको। कुर्ची मात्रै ठुली होइन, काम पन ठुलो हो, बासमती रोपन्या सेरा पन्याउन्या कुलो हो। जनता अब लाट्टी आथी नुन लाग्या जाणन्छे, कोरा भाषण चिल्ला कुरा जनता काँ माणन्छे। ऐलास कोरोना काल पार्टी फुटी हाल, माछो माछो भेगुतो भ्यो ऐल पायो चाल। देशकी जनता सुखी रैजाऊ कोरोनाका पक्का, सुल्टा मेसा घुम्दो पसौ राजनेताको चक्का। देशको मुहार फेर्यौ विदेशको साथ, कलम रोकी खल्ती हाल्या ऐल जोडी हात, कलम रोकी खल्ती हाल्या ऐल जोडी हात। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो, खोप चाहियो जनतालाई, कुर्ची चाहियो नेताज्यूलाई भणबर। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई, खुबै रुबस विचार रचना कोसेलीकीलाई। सबै जनता ऐल खोप लाउनु पाएले त कोरोना बठे बच्चे थ्या, नान मनाइ सहारा हुने थ्यो, बाहिर हम लगै जाने थ्या भन्ने आशामी छन्। कैयौँ मान्सले खोप लाइ लगै हाल्यो, केही लाउने आजि बाँकी लगै हुन्ना। 18 वर्ष तलतिरकालाई त अहिले खोप लाउने खालको विकास लगै भया आथेन। त यो सम्झ तमले खोप लाहाल्या, तम यो सम्झन्ना छ कि अब हम ढुक्क होइया, अब हमले बिन्न मास्कै जसरी जाइँ गएलै हुने हो, जि खाएलै हुने हो जसो लाग्दा छ भने त्यो गलत हो। क्या भने तमरा घरमी आजिलै खोप लाउन कैयौँ मान्स बाँकी छन्, बालबच्चा सबै बाँकी छन्। तम पक्का भया होनो, खोप लाइबर तमरो जोखिम पैल्लीका है घट्या जरुर हो। खोप लाउनु भनेको कोरोना बठे आब त यो निडर होइयो, बलियो होइयो भन्ने चिज होइन। जस्या लडाइँमी जाइया आर्मी पुलिसका छातीनो बन्दुककी गोली रोक्द्या बुलेट प्रुफ जाकेट लाउनाहन्, खोप लगै तसोइ हो। तर तै बुलेट प्रुफ जाकेटमी यदि दुश्मनकी गोली लाग्यो भने पछाडि ऊ मद्दो त नै, तर एक फेर ढलन्छ, बेहोस जरुर हुन्छ। क्या भने उइका धक्का लगै उइलाई परसम्म धकेलन्छ। तसोइ कोरोनाको खोप लगै हो। तैले तमलाई पैल्लीका जति हानि हुन्थ्यो उति हानि नहोलो, थोक्काइ असर जरुर अद्दे हो, तर तमरा घरैमी खोप नलाएका मान्सलाई आजि बर्ती असर अरि सकन्छ। तबैकीलाई खोप लाइसक्या छ भने लगै सावधानी अपनाइहाल्या। मास्क त भन्नु मात्रै हो, लाया ला, नलाया नला भन्नु पड्डे अवस्था आइगयो। लायाले चिउणा मुणो, नलायाले खल्टिनो हुन्छ। त्यो तमरो आफ्नो ज्यान हो, आफ्नो ज्यानको परवाह तम हमले अर्यो भने मात्रै हम आफूलाई फाइदा हुने हो, नति तसतसोइ छ। सावधानी मात्रै एक उपाय हो। अब यो कोरोना मात्रै होइन, ये पछा और अनेक प्रकारका रोग आउने हुन्। हामीले आफ्नो जीवनशैलीलाई बदल्नु पड्डे होइरहेछ, बदल्नु पड्डै हो।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली। स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नै बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुदूरपश्चिमको रेडियो इतिहासमी सबहै पुरानो कार्यक्रम र सबहै बर्ती ठाउँसम्म सुनिन्या एक मात्रै कार्यक्रम हुक्का चिलिमका सँग छौ तम।
तमसँगै हुनौ म सदान सदान ओम प्रकाश ओझा। रचना कोसेली बिना यो कार्यक्रम पुरा काँ हुन्थ्यो? देउडा साहित्यकार मित्रका रचना पुगिरहनान् त आजसम्म यो चलिरैछ। आजि लगै रचना पुगिरहन्ना त हामी यो कार्यक्रमलाई तान्ना तान्ना जति वर्ष सकिन्छ उति सुणाउन्या प्रयास अरला। कैयौँ मित्र अच्याल के भन्नान् कि अच्याल तमरा कार्यक्रम दोहोरीबर आउनान्, क्याकि आउनान् भणबर लगै सोद्धान्। कभै कभै हम नयाँ कार्यक्रम नबनाइबर पुरानै कार्यक्रम लगै बजाउना, तैको एक कारण छ। अब कोरोना ऐल धेकिरैछ तमले कसो छ। अब तम कत्तिको सावधानी अपनाउँछ अपनाउनानु त्यो आफ्नो ठाउँमी छ, तर हम खुबै सावधानी अपनाइबर कार्यक्रम तयार पाड्डु पड्डे भया हुनाले कभै कभै तसी अवस्था आउँछे कि जैदिन हमले नयाँ बनाउना लगै पुरानो बजाउनुमी हमरो आफ्नो स्वास्थ्यको फाइदा हुन्या कारणले हम तसो अद्दाउ। तैलाई तम अन्यथा औतिर केही जन सोच्दिया, त्यो यो महामारीका बेलामी आफू बच्च्या पैल्ली, उइ पछाडि बाँकी संसारका अरू काम हुनाइरहनान्। तबैकीलाई सबै पैल्ली आफ्नो प्राण हो, आफ्नो स्वास्थ्य हो। तम लगै पैल्ली आफ्नो स्वास्थ्यको ख्याल राख्या, उत पछाडि बाँकी मनोरञ्जनका साधन, कामकाज सबै पछा हुनाइरहनान्, परानी रयेल सब थोक हुन्छ। शंकर दत्त जोशीजीको एक रचना छ, किसानको व्यथा शीर्षकमी। लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र बेङ्गलोर भारतमी छन्, उहीँ बठै लेखराख्दान रे आज लगै लेखराइछ। दिनभरि गुनाको परो, रात सुँगुर भालु, सडाले सत्यानाश गर्यो अम्कुर रुमालु। सरकारले फच्या गर्यो बन्दुककी नाल, घोगा टोडी सत्यानाश पाड्या छ बेहाल। साल्ला कैनोडा बानर आया धपाउना छन्, तलतिर मान्सुन धेक्या ढुवा लफाउना छन्। माल त मालै थिया जे दाब्या पहाड, हातले हाण्या केइ नाइ मान्ना बुझ्यो मेरी चाल। कन्ज्याइमै चन्टुका आउँछे काच्चाइ बुकाइदिन्या, गुना बानर कठै घाडी मुन्डो लुकाइदिन्या। बर्खाका चिफला बाटा कस्याँ झन्या काँठा, इज्या भन्नान चिफल्ला है घराइ मेरा लाटा। खुट्टो खुस्या खोला पड्या गिर्केर चार धान्ने, हात खुट्टा टुट्यो भन्या पोइ लाग्द्या हो चानी। खान चाइन्या भ्यो गद्दुइ पड्यो इजा बुवा भणी, खेत किर्सानी गद्द्या कुरा को दिन्छ ब सुणी। घोगाडा गुनाकी सिन मुइ घर पुगन्ज्या, कोसा समाई डान्स गद्दान कुकुर भुकन्ज्या। कुकुरलाई कुकुरै जसा खान मात्तरै खान्या, गुना छाडी स्वाइक्क पाडी मान्सै ताडी झान्या। खायाको झरन भयो लायाको खाइदियो, दिनभरि गुनाको परो गाईले दुध नाइदियो। गाईलै दुध कसरी दिन्थ्यो चाकरी नगर्याले, फिलाइ फिला भुट खान्या थ्यौं एक गुनो मर्याले। खायो पियो बदबदानु क्याल मरन्छ गुनो, खेतीको सत्यानाश गर्या कै नाइ आशा रुनु। जसोइ धेक्या तसोइ लेख्या किसानै वेदना, दौड्डा दौड्डा चुणी गया चप्पलका ताना। कम खान्या झिकटोडी खेत्या आजभोलको गुनो, नेता लगै नेपालका गुनाइ जसा छन्, नेता लगै नेपालका गुनाइ जसा छन्। शंकर दत्त जोशीजीको रचना थ्यो, बेङ्गलोर भारत बठे लेखिराइथ्यो, लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई रचना कोसेलीकीलाई। कृष्ण महराजीको एक रचना छ, मलेसिया जोहर बारू रैछन् अच्याल, बैतडी जिल्ला शिखरपुर 5 गाउँ झाडबाउ भणबर लेखिराइछ। एक दिन बुद्धिले भण्यो मै ठुलो हुँ भनी, भाग्यले लै छाती ठोक्यो कम काँ हुँ म पनि। तुइना नोर्याइ मै ठुलोमा ठुलोइ भ्यो झगडा, नाना ताना ताना घोचा घोच भौती भ्यो लफडा। बुद्धिले भाग्यलाई भन्यो धेका शक्ति हेद्दाउ, कत्तिको तु सिपालु छै मै पनि त तक्दौँ। बाटामा गरिबको घर नान्कोइ थियो खेत, भाग्य गयो गरिबखाइ गरिब होइग्यो सेठ। हेर कत्तिको मै ठुलो हुँ बुद्धिलाई बोलायो, जौ घोगा बोयाका गडा सुन चाँदी फलायो। तसै बाटा उन्नारेको राजा घोडा चढी, सुन चाँदी भयाका गाडा राजाकी डिठ पडी। राजाले मनमनै सोच्यो ठुली होइगई चेली, यति धनवान ज्वाइँ पायाले बसी बसी खाली। राजाले गरिबलाई समाई दरबारमा लैग्यो, भाग्यले दिएको दियै गरिबको ब्या भयो। एक दिन दुई दिन हुना कुरा ग्यो बिगडी, गरिबसित भाग्य मात्रै बुद्धि गयो छाडी।
इसो भन्या उसो अद्या गरिब लाटा जसो, राजाकी चेलीले सोच्यो आब अद्या कसो। राजाकाइँ फेरा त गयो मै यै कारणैन, दुधपानी भन्या के हो के हो यो गरिब जान्नैन। राजाले फैसला अर्‍यो हुकुम दियो माद्या, भाग्यकी भए रुल्ल टुल्ल आब कसो अद्या। भाग्यले दुई हात जोडी बुद्धिसित बिन्ती, तुइ ठुलो भई मै नानो भ्या तैलाई बचा जल्दी। गरिबखाइ बुद्धि आयो जवाफ दियो झट्ट, दुधको दुध पानीको पानी गरिदियो फ्याट्ट। भाग्यमा नाइथिन भनी जन दुखाया मन, भाग्य मात्रै काम नलाग्द्या चाइनो बुद्धिपन, भाग्य मात्रै काम नलाग्द्या चाहियो बुद्धिपन। कृष्ण महराजीको रचना थ्यो। शिखरपुर 5 गाउँ झाडबाउ बैतडीका मित्र मलेसिया जोहर बारूबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्ण महराजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। और कैयौँ मित्रका रचना थ्या, पालो पालो सुणाउलो त लागिरैथ्यो, तर आज हमकीलाई भणी छुट्याएको समय सकिया हुनाले बिदाबारी माग्दु पड्डे भयो। भोल 8:05 मी भेट होली, त यिन बाँकी रहेका रचनालाई भोलको कार्यक्रममी सुणाउला। सँगै बसिबर साथ दिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। छुट्टिनौ, नमस्कार।